तपाई बारम्बार समस्यामा फस्नुहुन्छ, तनावले रातभरि सुत्न दिँदैन। सानो असफलतामा तपाई हार मान्नुहुन्छ। यो बानीले तपाईको सपनालाई मार्छ अनि तपाईको भविष्यलाई बर्बाद गर्छ। तर जीवनको यात्रा कहिले पनि सजिलो हुँदैन। जीवनमा समस्या आउँछ, कठिनाई आउँछ अनि असफलता पनि आउँछ। तर जसले आफ्नो दिमागलाई बलियो बनाउँछ, ऊ नै जीवनको कठिनाईलाई पार गरेर आफ्नो सपनालाई पूरा गर्छ। आज म तपाईलाई 5 तरिका बताउने छु, सजिलो तर शक्तिशाली, जसले तपाईको भित्री शक्तिलाई जगाउँछ। अब ध्यान दिएर सुन्नु, किनकि यो बोल्ने समय होइन, गर्ने समय हो। त्यो 5 तरिकाहरू मध्ये पहिलो तरिका हो, असफलतालाई शत्रु होइन, आफ्नो गुरु बनाऊ। तपाई असफल हुँदा भाग्नुहुन्छ, त्यसैले तपाई बारम्बार हार्नुहुन्छ। सत्य के हो भने असफलता तपाईको कमजोरी होइन, यो तपाईलाई बलियो बनाउने गुरु हो। हरेक असफलतासँग सोध्नु, यो असफलतादेखि के सिक्न सक्छु? जर्नल लेख्नु, के गल्ती भयो, अर्को पटक कसरी सुधार गर्न सक्छु? जब तपाई असफलतालाई आफ्नो गुरु बनाउनुहुन्छ, तब तपाईको दिमाग डराउँदैन। यो बानीले तपाईलाई सफल बनाउँछ। दोस्रो, आफ्नो सोचलाई कन्ट्रोल गर्नु, किनकि यो नै सबैभन्दा ठुलो लडाई हो। तपाईको दिमाग नै हो जसले तपाईलाई सफल बनाउँछ वा असफल। म सधैँ हार्छु, यो असम्भव छ, म यो गर्न सक्दैन, यस्तो विचार तपाईलाई कमजोर बनाउँछ। हरेक दिन बिहान 5 मिनट मात्र आफूलाई भन, म कठिन समयमा छु, तर म यसलाई पार गर्न सक्छु, म बलियो बन्छु। यो सानो कुरा हो, तर यो कुराले नै दिमागलाई रिप्रोग्राम गर्छ। जब सोच बलियो हुन्छ, तब जीवन सजिलो हुन्छ। तेस्रो, डिस्कम्फर्ट जोनमा बस्न सिक। तपाई सधैँ सजिलो चाहनुहुन्छ, त्यसैले दिमाग कमजोर रहन्छ। हरेक दिन एउटा सानो कठिन काम गर्नु, चिसो पानीले नुहाउनु, 5 बजे उठ्नु, यो कुराले तपाईलाई असहज बनाउँछ, तर यो डिस्कम्फर्ट नै तपाईको दिमागलाई बलियो बनाउँछ। जति डिस्कम्फर्ट सहनुहुन्छ, त्यति नै कठिन काममा पनि तपाई टिक्न सक्नुहुन्छ। चौथो, अर्थपूर्ण उद्देश्य। धेरैजसो मानिसहरू एक्लै लड्दा हार्छन्। जीवनमा अरूसँग सल्लाह लिनु गलत होइन, तर अरूको आशमा बस्नु भनेको गलत हो। अनि आफ्नो जीवनको सबैभन्दा ठुलो किनलाई खोज। म किन यो पीडा सहन्छु? जब किन बलियो हुन्छ, तब कुनै पनि कसरीले रोक्न सक्दैन। यदि तपाईको शरीर कमजोर छ भने दिमाग पनि कमजोर नै हुन्छ। हरेक दिन व्यायाम गर्नु, जिम जानु, योगा गर्नु, जे भए पनि गर्नु अनि राति राम्रो निद्रा लिनु, राम्रो खानेकुरा खानु। यो कठिन लाग्छ, तर बलियो शरीर बिना बलियो दिमाग बन्दैन। जब शरीर बलियो हुन्छ, जीवनमा कठिनाई आए पनि सजिलै पार गर्नुहुन्छ। जीवनले कहिले पनि सोध्दैन तिमी तयार छौ कि छैनौ। केवल जीवनमा कठिनाईहरू आउँछ, असफलताहरू आउँछ अनि आएर जान्छ, तर तपाईसँग एउटा शक्ति छ। त्यो शक्ति भनेको आफ्नो दिमागलाई बलियो बनाउनु हो। आजैदेखि यी 5 तरिका सुरु गर्नु अनि आफ्नो दिमागलाई बलियो बनाएर अगाडि बढ्नु। संसारलाई देखाइदिनु कि तपाई पनि ठुलो र महान काम गर्न सक्नुहुन्छ, तपाई पनि ठुलो बन्न सक्नुहुन्छ।